Good afternoon, नमस्ते and welcome back to my video once again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। र धेरै दिन भइसकेको थियो भिडियो पनि नहालेको, अलिकति बिजी भएको कारणले गर्दा। र सिलगढीमा एकदमै गर्मी छ, यता हेर्नुहोस्, हालत देखिरहनु भएको छ होला मेरो। सो आज चाहिँ म एउटा चटनी बनाउँदैछु है। सो तपाईँहरूले चाहिँ खानुभएको छ कि छैन यसको चटनी, तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र म यो चाहिँ के को चटनी हो, यदि तपाईँहरूलाई थाहा छैन भने म नेक्स्ट भिडियोमा भन्छु। मलाई चाहिँ पुरा मनपर्छ है। आमा बाबा आउनुभएको छ र आमा बाबाले ल्याइदिनु भएको। र तपाईँहरूलाई पनि मनपर्छ कि मन पर्दैन र यो चाहिँ के को चटनी बनाउनु आँटेको मैले भनेर तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है त आज। र फ्रेन्ड्स, म चाहिँ आज यसको चटनी बनाउनु गइरहेको छु। हेर्नुहोस् है लु, तपाईँहरू कतिजनाले चाहिँ चिन्नु भएको हो यो है, र कतिजनाको चाहिँ फेभरेट हो, किनभने मेरो चाहिँ फेभरेट हो, मलाई पुरा मनपर्छ। र यो चाहिँ सिजनमा मात्रै पाउँछ नि त, त्यो भएर मिठो हुन्छ। अरू सब्जीहरू चाहिँ आजकल के छ भन्दाखेरि सालैभरि पाउँछ, त्यो भएर त्यसको टेस्ट पनि हुँदैन, मिठो पनि हुँदैन। यो चाहिँ तर सिजनमा मात्रै पाउँछ र यसको चाहिँ टेस्ट एकदमै दामी हुन्छ। र मलाई यसको फ्रेग्रेन्स जुन चाहिँ हुन्छ त्यो चाहिँ एकदमै मनपर्छ, सेन्ट क्या, त्यसले मलाई एकदमै मिठो लाग्छ। र तपाईँहरूलाई चाहिँ कतिजनाले चिन्नुभयो यो चाहिँ के हो भनेर है, र तपाईँहरू कतिजनालाई मनपर्छ यसको चटनी, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। र म चाहिँ आज यसको चटनी बनाउनु गइरहेको छु। So thank you for watching my video and meet you in the next video, guys.